हेलो साथी, नमस्ते, नमस्कार। सन्चै आराम हुनुहुन्छ? हामी पनि एकदम सन्चै आराम छौँ। आज चाहिँ म सदाको जङ्गलभन्दा अर्कै जङ्गलमा, यता पाखातिरको जङ्गल, हाम्रो चाहिँ यो तरी भन्छ, यतातिर चाहिँ यो पाखातिरको जङ्गलमा चाहिँ दाउरा चिर्न जाँदैछु। अब आज चाहिँ एकदम त्यतातिर चाहिँ अलिक भिरालो खोला भएको त्यस्तो खालको जङ्गल छ। त्यता तलतिर चाहिँ एकदम समताल छ भने यतातिर चाहिँ बुढी खोलाको शिर परेको हुनाले गर्दाखेरि यता माथितिर चाहिँ एकदम भिरालो पाखो भएको जङ्गल छ। अब कस्तो हुँदैछ तपाईँहरू देखाउँदै जानेछु। ल, आज चाहिँ म यहाँ बुढी खोलाको यता सिक्तीको जङ्गलमा दाउरा काट्न आएको छु। बुढी खोलाको सिरान छेउतिर चाहिँ पुरा बगरै यहाँ थर्के अङ्कलको दाउरा चिरिँदैछ। यता नि यहाँ पाखो भिर यस्तो, यता पनि एकदम भिर छ। यो जङ्गलभित्र मान्छे यता पनि थुप्रै हुनुहुन्छ, यता पनि थुप्रै हुनुहुन्छ, एकदम भिड छ। खोला चाहिँ यो बुढी खोलाको लगभग सतीसालीदेखि पश्चिम साइडतिरको बुढी खोला। यहाँबाट माथि मुहान जानलाई, बुढी खोलाको शिर जानलाई लगभग 2 घन्टा 1.5 घन्टा जति चाहिँ लाग्छ। यहाँबाट चाहिँ खासै टाढा छैन। हिजो हामी गएको चाहिँ यहाँदेखि पुग्नलाई नै लगभग 1.5 घन्टा जति लाग्छ, एकदम तल छ। ल, हामी चाहिँ आज यो वनको चुली डाँडा छेउमा आएको छौँ। दाउरा चाहिँ यति चिरियो। यो थर्के अङ्कलको खेता लगाएको, यता चाहिँ एकदम डाँडा काँडा झ्यापा परेको जङ्गल, यस्तो एकदम भिर पाखा जङ्गल छ। आज यहाँ तल बिहान चिर्यो, दिउँसो यहाँ अलिकति छ, अब यो चिरेर जानुपर्ने छ। कति चिरिँदो रहेछ, बोक्न चाहिँ एकदम टाढा भिर पाखा छ। ल, हामी चाहिँ यहाँ जङ्गलदेखि फर्किँदैछौँ। अङ्कल चाहिँ त्यहाँ तल पुग्नुभयो दाउरा बोकेर। बाटो चाहिँ एकदम यस्तो भिरालो पाखा, चिप्लेर लड्यो भने चाहिँ एकदम गाह्रो छ। यस्तो मैले झऱ्यो भने त खोलामा पुगिन्छ। हजुर, ल त्यो अप्ठ्यारो छ बाटो चाहिँ। यो ठाउँमा दाउरा काटेर अङ्कलले यतातिर यस्तो भिर, त्यो खरबारी जस्तो यो फुर्के घाँस, यो चाहिँ रनबास भोर्ला, यस्तो घाँसहरू चाहिँ अलिअलि पाइन्छ। बाटो चाहिँ अलिक धेरै गाह्रो छ। समस्या चाहिँ यहाँ बाटोको, यस्तो बाटो टिक चाहिँ सिधा सिधा रोपेको छैन अङ्कल है। यहाँ डोरी टाँगेर रोपेको हुन् कि
डोली टाँगेर पुऱ्याउनु।
दुईपट्टिको खोलाको बिचमा भए पनि टिक चाहिँ एकदम लामो छ है यहाँ।
अब लिएर आउनु न, घर लिएर जानुपर्छ। म त्यहीँ हुन्छु, आउनु नि।
कस्तो सिधा सिधा भएर रोपेको हुन् हौ,
यो सिधै हुन्छ नि,
पुरा ठाडो पनि सिधा, यसो तेर्सो पनि सिधा। लगान त यहाँ टन्नै गरेको है अङ्कल
गऱ्यो नि। हाम्रै दाजुको ससुराली हो त ऊ।
दाजुको ससुराली।
फुल्लाको फुपू ससुरा।
ए 15 त करस भयो होला है यो त, 15 त करस भयो होला।
भयो होला। बिरुवा किन्दा, डोब खन्दा, गाड्दा।
अँ
डोब खन्दा नि 10 रुपियाँ कि कसो दिएका पर्छ।
यो डोब खन्नलाई यहाँ त माटै माटो छ, बलौटै बलौटो है।
उता त्यत्रो ठुलो खन्नु पर्दो रहेछ नि त।
सानो
1.5 बित्ता खन्दा भइहाल्ने।
भनेपछि दुईचोटि झ्याम्पा लाँदाखेरि एकचोटि माटो निकाल अर्कोचोटि निकाल्दाखेरि ठिक्क।
पुग्यो।
10 रुपियाँ डोब भनेपछि त झन्डै 100-150 त खन्दा हुने एकजनाले।
ल दिनको 1000 बसायो भने।
अँ, यो बाँसघारी पनि बाँस चाहिँ मजाले छिपेको छ नि अङ्कल यहाँ त।